नमस्ते। अहिलेको नेपालको राजनीतिक अवस्था कसरी विश्लेषण गरिरहनु भएको छ?
हजुर, अहिले नेपालको राजनीतिक परिस्थिति तपाईँ हामी सबैलाई ख्याल छ कि एकदम सङ्कटको मोडबाट गुज्रेको छ। 64 सालपछि जो शान्ति प्रक्रिया सुरु भयो, नेपाली जनताले चाहिँ एउटा परिवर्तन होला, आफ्नो जीवनमा परिवर्तन होला भन्ने सोचेका थिए, तर त्यो भएको छैन। विदेशी हस्तक्षेप बढेको छ, देश आर्थिक सङ्कटबाट गुज्रेको छ। यो सबै हेर्दाखेरि चाहिँ एकदमै जटिल मोडबाट नेपाली राजनीति गुज्रेको छ।
तपाईँ धेरै पटक जेल पनि पर्नुभयो सङ्घर्षको चरणमा, कसरी यसलाई आफ्नो अनुभूति अथवा जनतालाई सेयर गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ? अहिलेको जुन हामीले गरेको सङ्घर्षको उपलब्धि कतिको पाउनुभएको महसुस गर्नुभएको छ?
यस्तो छ, राजनीतिक परिवर्तन भएको छ, जनताको चेतना स्तर उठेको छ। नेपालमा 240 वर्षको सामन्तवादको नायकको अन्त्य भएको छ, तर आर्थिक र सांस्कृतिक रूपले जो जनताले राहत पाउनुपर्ने हो त्यो दिशातिर चाहिँ फेरि उपलब्धिपूर्ण छैन। यसलाई यसरी हेर्नुपर्छ।
हजुर, अहिले वामपन्थीहरू ध्रुवीकरण हुने चरणमा पनि
नसकेको कारणले गर्दाखेरि जनतामा चाहिँ वामपन्थीहरूप्रतिको आशा निराशामा बदलिएको छ र त्यो अभिव्यक्ति निर्वाचनको प्रक्रियामा पनि देखा परेको छ।
अहिले पार्टी एकताको कुरा पनि चर्चा चलिरहेको छ, के छ सम्भावना?
अब जनताको अपेक्षा वामपन्थीहरूको एउटै पार्टी बनोस्, पुरानो जनयुद्धको धाराबाट आएकाहरू एक ठाउँमा आउन् भन्ने छ। तर अब त्यो दिशामा चाहिँ छलफल चलेको छ, तर ठोस र मूर्त काम भएको छैन।
भर्खरै हाम्रो पार्टी फुटेको र एउटा समूह अर्को पार्टीसँग मिसिएको अवस्था पनि छ, त्यो पनि फेरि
वामपन्थीहरू सबै मिल्नुपर्ने बेलामा यो चाहिँ अब फेरि फुट पनि झन् बढेर गएको छ। तर पछिल्लो चरणमा तपाईँले हेर्ने हो भने एकातिर समाजवादी मोर्चाको नामबाट वामपन्थीहरूको सहकार्य अगाडि बढेको छ, अर्को हाम्रै पार्टीसँग चाहिँ कमरेड सुशीलको नेतृत्वमा, कर्णबहादुर बुढाको नेतृत्वमा रहेको पार्टी र हाम्रो बिचमा ध्रुवीकरण पनि भएको छ। त्यस कारणले 79 सालसम्मको हेर्दाखेरि चाहिँ वामपन्थी विभाजनको दिशातिर छन् भने 80 सालको सुरुवातसँगै फेरि वामपन्थीहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा ध्रुवीकरणको प्रक्रिया पनि सुरु भएको छ। यो विभाजन मात्रै छैन, अथवा यसो यसो भन्न सकिन्छ, कम्युनिस्टहरू 79सम्म विभाजनको चरणबाट गुज्रे भने 80बाट फेरि ध्रुवीकरणको प्रक्रिया बढेको छ। यो सुखद कुरा हो।
हिजो हामीले एउटा आदरणीय रूपमा मानिएको नेता नै यति बेला देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको कार्यकाल योभन्दा अगाडि पनि उहाँ दुई तीन पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। अहिले पनि उहाँको गतिविधि र उहाँले गर्नुपर्ने कामहरूप्रति कतिको सन्तोषजनक अथवा अपेक्षा गरे अनुसारको काम भएको छ?
होइन, अपेक्षा अनुसारको कामहरू भएका छैनन्। अब पेरिस कम्युनकै कुरा गर्ने भने जस्तो मार्क्सले पेरिस कम्युन भनेर पुस्तक लेख्नुभयो, त्यसको निष्कर्ष के थियो भने सर्वहारा वर्गले अथवा श्रमिक वर्गले पुरानो राज्य सत्तालाई बनी बनाऊ जस्ताको तस्तै आफ्नो हितमा प्रयोग गर्न सक्दैन भन्नुभएको हो। त्यो कुरा अहिले पनि लागु हुन्छ। कटवाललाई हटाउन खोज्नुभयो, आफ्नो एउटा कर्मचारीलाई हटाउनु खोज्दा आफै हट्नुपर्ने भयो। उहाँले इन्द्र जात्राको राज्यले चाहिँ धर्ममा इन्भल्भ हुनु हुँदैन भन्ने कुरा हाम्रो कुरा होइन, यो त फ्रेन्च क्रान्तिले गरेको कुरा हो, पेरिस कम्युनले गरेको कुरा हो। धर्मप्रति राज्यले चाहिँ तटस्थ बस्नु पर्यो भने, तर उहाँले त्यही गर्नु खोज्दाखेरि बाबुराम भट्टराई पछाडि हट्नु पर्यो। पशुपतिको मूल भट्ट चाहिँ नेपाली हुनु, त्यति त उहाँ भनेको, इन्डियनहरू किन हुने नेपालको मन्दिरको, त्यति हो, ठुलो कुरा थिएन। तर उहाँले पशुपतिको एउटा भट्टलाई पनि हटाउनु, पुजारीलाई पनि हटाउन सक्नु भएन। यसको कुरा के हो भने मार्क्सले पेरिस कम्युनको बेलामा लेखेको कुरा चाहिँ अहिले पनि पुष्टि भइरहेछ। प्रचण्डवादमा नि त्यही हो, उहाँले गर्न चाहेर पनि सक्नुहुन्न होइन, यो सत्ताको कारिन्दा न हो उहाँ त, उसले सत्ताले जे भन्छ त्यो गर्नुपर्छ उहाँले त, यो कुरा हो। अब पछिल्लो चरणमा उहाँले केही यो सत्ताभित्रैबाट गर्न सक्ने कुरा हेर्दाखेरि केही पोजिटिभ कुरा देखा परेका छन्। जे जसो भए पनि यो भ्रष्टाचारको विरुद्ध केही कदमहरू अहिले सुनकाण्डकै कुरा गरौँ, योभन्दा अगाडिको भुटानी संघर्षकै कुरा भनौँ या जनयुद्धका शहीदहरूलाई राजपत्रमा नाम प्रकाशित गर्ने कुरा भनौँ, होइन, यसमा चाहिँ पछिल्लो चरणमा केही थोरै सकारात्मक कुराहरू पनि छन्। यो बढेर जाओस् भन्ने हाम्रो अपेक्षा छ। हामी राम्रो कामको सपोर्ट गर्छौँ, निरपेक्ष विरोध गर्दैनौँ।
हिजोको जनयुद्धको सपना, जनयुद्ध गर्दाको योजनाहरू र अहिलेको अवस्था के भिन्नता पाउनुहुन्छ?
मैले यो कुरा अघि पनि भने कि जनयुद्धका सपनाहरू जे थिए त्यो दिशामा कामहरू भएका छैनन्। तर यसको अर्थ के हो भने हामीले सबै कुरा राम्रो भन्ने कुरा होइन, हाम्रो अपेक्षा अनुसार भएको छैन, तर समाज एक कदम अगाडि बढ्यो, हेपिएकाहरू बोल्न सक्ने भए, कमसेकम औपचारिक अर्थमा भयो भने संविधानमा उनीहरूका भावनाहरूको प्रतिनिधित्व भयो, यद्यपि कार्यान्वयन भएको छैन, त्यो छुट्टै कुरा हो। राजतन्त्रको अन्त्य भयो, होइन, कसैका विरुद्ध बोल्न नपाउने, कतिपय मान्छेहरूको विरुद्ध संविधानमा टिप्पणी गर्न नपाउने प्रावधानहरू थिए, ती हटे। हामीले चाहिँ ठालुहरूका विरुद्ध खुल्ला सडकमा कमसेकम बोल्न सक्ने भएका छौँ र बोलेको आधारमा कसैले चाहिँ हामीलाई कारवाही गर्न सक्दैन। यो जनता बलियो भएको कुरा हो। तर मैले अघि पनि भने जस्तै आर्थिक, सांस्कृतिक, राजनीतिक रूपमा जनताका जनयुद्धले उठाएका कुराहरू चाहिँ चालु भएका छन्। अहिले पनि एक थरी ठालुहरू ढलेर अर्का थरी ठालुहरू सत्तासीन बनेका छैनन्। यो चाहिँ कमजोरीको बाटो
हिजो अब सिंहो पार्टी फुटेर तीन टुक्रा भए, एउटा अहिले मोहनजी भनौँ न कमरेड किरणले नेतृत्व गरिराख्नु भएको छ।
हो।
तपाईँहरूले फुट्दाखेरि एउटा नयाँ जोसका साथ अलि नयाँ ढङ्गले क्रान्ति गर्छु भनेर अगाडि बढ्नु भएको थियो, एकीकृत जनक्रान्तिको परिकल्पना गर्नुभएको थियो, के त्यो असफल भएकै हो?
हजुर, होइन, हामी त्यही बाटोमा छौँ। अहिले हामीले जो समाजवादी मोर्चा बनाएको छौँ, यो अब सबैको चाहना, सबैको पहलमा हो भन्नुपर्छ, कुनै एउटाले जसै कुरा होइन। तर हाम्रो पनि यसमा महत्त्वपूर्ण भूमिका छ। हिजो चाहिँ जनयुद्ध जसरी सुरु भयो त्यसरी हुँदैन। अहिले विश्वका साम्राज्यवादी शक्तिहरू हिजोको जस्तो अवस्थामा छैनन्, उत्पादक शक्तिहरू हिजोको जस्तो छैन। त्यस कारणले जनताको बल र पार्टीको बललाई एक ठाउँमा ल्याउने गऱ्यो भने मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। त्यसो भए हामी त्यो एकीकृत जनक्रान्तिकै प्रक्रियामा छौँ। समाजवादी मोर्चा पनि त्यसकै एउटा अभिन्न अङ्गको रूपमा आएको हो। यदि हामी एकीकृत जनक्रान्ति अथवा सबैलाई लिएर जानुपर्छ भन्ने हुँदैन थियो, सहरलाई छोड्नु हुँदैन भन्ने हुँदैन थियो भने यो समाजवादी मोर्चा पनि बन्दैन थियो। त्यहाँ हामी त्यो प्रक्रियामै छौँ।
अब
यसो अथवा तपाईँहरू थपेर भनौँ न, एकीकृत जनक्रान्ति भनेको चाहिँ अब जनयुद्धकै कोणबाट हेर्ने अथवा जनयुद्धकै जस्तो बन्दुकका मात्रै कुरा गर्ने कुरा चाहिँ एकीकृत जनक्रान्तिभित्र पर्दैन। यद्यपि बल परेको सिद्धान्त क्रान्तिमा अनिवार्य छ।
हिजो सेनाको समेत परिकल्पना गरेर अगाडि बढेको अवस्था थियो, होइन, भूमिगत भएको थियो, फेरि अहिले शान्ति प्रक्रियामा आएछ। आत्मसमर्पण हो कि विद्रोह जारी छ हो कि अथवा के हो?
यस्तो हो, हामीले बन्दुकको कुरा मैले अघि पनि भने बल प्रयोग कुरा चाहिँ राज्य सत्ता परिवर्तनलाई अरू जरुरी हुन्छ, अनिवार्य हुन्छ, त्यो कुरा हामीले पनि अहिले पनि हो। जहाँसम्म अब प्रतिबन्धको कुरा छ, यो चाहिँ हामी तपाईँलाई याद होला, यो हामीले प्रतिबन्धभन्दा अगाडि विराटनगरमा एउटा कार्यक्रम युवाको सम्मेलन गरिसकेपछि हामीलाई गिरफ्तार गरियो। त्यो बेला ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो त भन्दाखेरि अब कि जुलुस मात्र बनाउनुपर्छ कि बम मात्रै बनाउनुपर्छ, दुइटै कहाँ गर्न पाइन्छ भन्नुभएको थियो। त्यो भनेको के हो त भन्दाखेरि हामी चाहिँ जनताको बल र पार्टीको बललाई सँगसँगै लान चाहन्थ्यौँ। दुश्मनले अथवा प्रतिक्रियावादीहरूले, सत्ताधारीहरूले हाम्रो कार्यनीतिलाई, कार्यदिशालाई बुझेर हामीलाई चाहिँ दुइटै गर्न नदिन्थे। त्यति बेला उहाँले कहाँ के बहाना बनाउँछ प्रतिबन्ध लगाउँ भन्ने थियो उहाँहरूको। ठ्याक्कै केही दुर्घटनाहरू भए, धरानको केही घटनाहरू, पश्चिम बुटवलका केही घटनाहरू र काठमाडौँमा एकजनाको ज्यानै जाने घटनाहरू भएपछि सरकारलाई बहाना बन्यो र हामीलाई प्रतिबन्ध लगाइयो। हो, प्रतिबन्ध लगाएर खुल्ला हामीलाई काम गर्न नदिएपछि अलिकति हामीले पनि बल प्रयोग गर्ने कुरा भयौँ। त्यस कारणले प्रतिबन्धमा जाने, बल प्रयोगसँग जाने कुरा चाहिँ हाम्रो इच्छाले होइन, सरकारले बाध्य पारेर भएको हो। त्यस कारणले अब यो अहिले जो फेरि पछि सरकारले चाहिँ अब यो प्रतिबन्ध लगाएर भएन, सकिएन भन्ने भएपछि पुनर्मूल्याङ्कन गर्न थाल्यो र हामी बाटोमा आएका हौँ। त्यस कारणले हामी पछाडि हटेको होइन कि हामीलाई जुन ढङ्गले हामी अगाडि बढिरहेछौँ त्यो गर्न नदिने सरकार चाहिँ आफूले लगाएको प्रतिबन्ध फिर्ता लिन बाध्य भएको हो। त्यति बेला गृहमन्त्री कमरेड बादल रामबहादुर थापा हुनुहुन्थ्यो। अब तपाईँहरूले जे भने पनि वार्ता चाहिँ हामीले नगरेन, अब आउने सरकारले गर्ने, त्यस कारणले अब हामीले त्यो एडजस्ट किन लिने, तपाईँहरूले जे भने नि वार्ता गर्छौँ भन्ने ठाउँमा पुग्नु भएको थियो रियल कुरा गर्दाखेरि।
वास्तविक कुरा गर्दाखेरि। त्यस कारणले सरकारले आफूले लगाएको प्रतिबन्ध गलत भयो अथवा यसलाई थेग्न अब सकिन्न भन्ने भइसकेपछि सरकार वार्तामा गर्न तयार भयो। निशर्त हामी त यसै नै प्रतिबन्ध नलगाऊ भनेकै थियौँ। हजुर
अबको सम्भावना नै के छ त? अब यो अगाडिको जस्तो अहिले नारायणकाजीहरूले चाहिँ यो भ्रष्टाचारको विरुद्ध जुन अभियानहरू चलाइरहेछ, यो कहाँसम्म पुग्छ होला?
हजुर,
के साँच्चै भ्रष्टहरू कारवाही गर्न ठुला माछाहरू पर्खिन्छ होला त जेलमा?
होइन, यस्तो हुन्छ कुरो, यो दलाल पुँजीवादी व्यवस्था चाहिँ नाङ्गेर टिक्नै नसक्ने भएपछि उनीहरू त्यहाँभित्रका कुलिनहरू, सत्ताधारीहरू र उसका विदेशी मालिकहरूले समेत यो व्यवस्थालाई अलिकति बचाउन, यो होइन यहाँभित्र भ्रष्टाचारीलाई त कारवाही गरिन्छ नि भन्ने देखाउन, जनताको आँखामा छारो हाल्नको निम्ति एकाध घटनाहरू आफ्ना पात्रहरूलाई ठोकठाक गर्ने, आफ्ना केही पात्रहरूलाई बलि चढाउने गर्छन्। त्यही हो, व्यवस्था चल्नै नसक्ने नाङ्गे झार भएपछि होइन हुन्छ नि त यहाँभित्र नि भनेर देखाउन लागेको हुँदैन। किनभने हामी देखेका छौँ, जापानको कुरा हेर्नुहोस्, प्रधानमन्त्री नै भ्रष्टाचारमा पर्छन्, चिनकै कुरा गर्नुहोस्, अमेरिका ट्रम्पकै हालत त्यस्तो छ भने यो भ्रष्टाचारीहरू नै नायक भएको व्यवस्थामा उनीहरूका एक दुईटा पात्रलाई कारवाही गरेर जस्तो गरेर जनतामा आँखामा छारो हाल्ने हो, यो निर्णायक ढङ्गले हुँदैन।
के विदेशी शक्तिहरूकै निर्देशनमा भइरहेको त यो काम?
दुइटै कुरा हो, उनीहरूको आफ्नो कुरा नि हो, विदेशी नि हो। जस्तो तपाईँ चाहिँ भुटानी शरणार्थीको कुरा भनौँ होइन, अमेरिकाले संसारभरिका हरेक नागरिकले जो फेसबुक चलाउँछन्, फेसबुकमा कुन दिन के लेख्यो भन्ने कुरा डाटा छ उनीहरूसँग। तपाईँले फेसबुकमा एउटा चाहिँ अमेरिकालाई मन नपर्ने कुरा अथवा अमेरिकीहरूको विरुद्धको एउटा पोस्ट गर्नुभयो भने तपाईँले राहदानी पाउनुहुन्न, के अरे तपाईँले चाहिँ भिजा पाउनुहुन्न। अनि तपाईँले संसारभरिका करोडौँ मान्छेले फेसबुकमा के लेखेको भनेर डाटा राख्ने अमेरिकाले नेपालको मान्छे नै नक्कली बनाएर अमेरिका उडाउँदा थाहा थिएन, के हेरेर बसिरहेको थियो। त्यसरी मैले एउटा मिडियामा बोलेको छु, लेखेको छु कि भुटानी शरण नक्कली भुटानी केस अमेरिकी पाठेघरमा जन्मिया हो यो। त्यस कारणले आफैले जन्माउने, बुखिया चार्ने अनि ढुकेर बस्ने अनि कति बेला आफ्ना कुन चाहिँ पात्रलाई दण्डित गर्नुपर्छ र कुनलाई अगाडि ल्याउनुपर्छ त्यो अनुसार गर्ने गर्छन्।
अब हामी अब यो तपाईँले एउटा यो किताब लेख्नु भएको छ, यस किताबको बारेमा थोरै पब्लिकलाई बताइदिनु न
हजुर हजुर, ए यो जेलखाना भन्ने चाहिँ अब नेपाली ठेट गाउँमा बोलिने भाषा भयो। यसलाई चाहिँ लभर्स भन्ने गरिन्छ होइन। मैले यो भाषिक दृष्टिले ठिक छ कि छैन भनेर अलिकति शब्दकोशहरू हेर्ने, कति विज्ञहरूलाई सोध्ने कुरा गरेँ। त्यसपछि यो शीर्षक कसरी जुरेको हो। अर्को म भित्रै हुँदाखेरि चाहिँ गिरफ्तार भइसकेपछि प्रहरीहरूले, गुप्तचरहरूले कसरी प्रश्नहरू गर्छन्, उनीहरूले कार्यकर्ताहरूलाई, कम्युनिस्ट कार्यकर्तालाई कसरी फसाउन खोज्छन् र अरू सामान्य मान्छेलाई पनि बयानको क्रममा, बयान लिने क्रममा कसरी उनीहरूलाई मिठो कुरा गरेर अनि उनीहरूलाई दूरगामी ढङ्गले अदालतमा कानुनी ढङ्गले फसाउने गरी बयान लिन्छन् होइन, कसरी चाहिँ त्यसलाई बुझ्ने, कसरी आफूलाई सतर्क हुने र कानुनी ढङ्गले आफू नफस्ने गरी कसरी बयान दिने भन्ने विषयमा चाहिँ एउटा पुस्तक जरुरी छ भन्ने लागेको थियो।
भन्ने विषयमा चर्चा।
अनि त्यही कुरालाई केन्द्रमा राखेर अरू फेरि समग्र राजनीतिक वैचारिक कुराहरू, अनुभूतिका कुराहरू पनि आउने भयो। जेलभित्र बाहिर हामी नेताहरू हुन्छौँ अथवा कार्यकर्ताहरू जो हुन्छौँ, बाहिर तपाईँ हामी समूहमा हुन्छौँ, प्रतिवाद समूह रूपमा हुन्छ, अथवा तपाईँको हात फोका भए हुनाले तपाईँ चाहिँ लड्छु भनेर एउटा चाहिँ मानसिकता बनाउनुहुन्छ, त्यसले तपाईँलाई एउटा आत्मबल दिन्छ। तर दुश्मनको अखडाभित्र हुँदाखेरि तपाईँसँग कोही साथीहरू हुँदैनन्, तपाईँले बाहिरको सूचना पाउनुहुन्न, तपाईँ भिडिया हुनुहुन्छ, सबै कुरा बिग्रेको जस्तो, सबै कुरा गुमेको जस्तो हुन्छ। निरीह एक्लै भएपछि त्यहाँ मनोबल पनि घट्दै जान्छ। त्यस्तो बेलामा चाहिँ कसरी लड्ने, कसरी आफूलाई बचाउने भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हो। यहाँ ठुल्ठुला नेताहरू बाहिर ठुल्ठुलो लडाइँ लडेका बहादुर मान्छेहरू पनि हिरासतमा परेपछि गल्छन्। तपाईँलाई थाहा होला, चर्चित लेखक दार्शनिक छन् नि दोस्तोवस्की भन्ने, दोस्तोवस्कीले साइबेरियामा गएपछि जारको प्रशंसा गरेर चिठी लेख्नु भएको छ। त्यस्ता त्यस्ता मान्छेहरू पनि ढल्छन् हिरासतभित्र। त्यस कारणले मैले यो प्रसङ्गलाई पनि कसरी आफूलाई चाहिँ एक्लै हुँदाखेरि कमान्डर पनि कार्यकर्ता पनि आफै भएर लड्दाखेरि कसरी लड्ने भन्ने कुरालाई पनि केन्द्रमा राखेर लेखेको छु।
पछिल्लो समय युवाहरूमा अध्ययनको कमी, अध्ययन छाड्दै गएको, अब सूचना प्रविधि अब डिजिटल प्रविधिमा आउँदाखेरि सबै मोबाइलमा झुन्डिरहेको अवस्था छ। युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ, यो सुभाष धुलिया भन्ने इन्डियाको एकजना लेखक हुनुहुन्छ, उहाँले यो सूचना क्रान्ति होइन सूचना प्रतिक्रान्ति हो भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि सूचना प्रविधिमा आएको विकासले जान्दाखेरि, प्रयोग गर्न जान्दाखेरि महान उपलब्धि छ यो, यसलाई मात्रै नकारात्मक ढङ्गले हेर्नु हुँदैन। तर यसलाई ठिक ढङ्गले लिन नसक्दाखेरि त फेरि होइन मान्छेलाई त एकदम भ्रष्ट उडान्ते बनाइदिएको छ होइन, उपभोक्तावादी बनाइदिएको छ। त्यस कारणले सूचना प्रविधिलाई ठिक ढङ्गले प्रयोग गर्न सचेत मान्छेहरूले प्रशिक्षित गर्नु पर्यो, होइन, ठिक ढङ्गले प्रयोग गर्नु पर्यो भन्ने कुरा हो।
पार्टीहरूमा पनि प्रशिक्षणहरूको जस्तो यो वैचारिक दार्शनिक कुराहरूको प्रशिक्षण दिनै छाडेको अवस्था छ होइन। यसलाई चाहिँ अब अझ अगाडि बढाउन, युवाहरूलाई चाहिँ अध्ययनशील बनाउनलाई के गर्नु पर्ला?
यस्तो छ, मान्छेले ठिक कुरा बुझे भने बेठिक गर्नेहरूका विरुद्ध उभिन्छ।
अब
त्यस कारणले शासकहरूले चाहिँ ठिक कुरा सही कुरा नयाँ पुस्ताले बुझ्दै नबुझोस् भन्ने कुरा चाहिँ उनीहरूले त्यही अनुसारले गर्छन्। अनि उनीहरूले नाङ्गा फोटाहरू छाप्ने, रक्सीका विज्ञापनहरू छाप्ने, मान्छेलाई भ्रष्ट हुन प्रेरित गर्ने। गाँजा गाउँ गाउँमा किन पुगिरहेछ? एउटा क्रान्तिकारी कार्यकर्ता गाउँमा लुकेर भुइँगेर बस्न थाहा हुन्छ, गाँजा खाँदै मान्छे हिँडेको थाहा हुँदैन सरकारलाई, होइन? युवाहरूलाई नयाँ पुस्तालाई भ्रष्ट गरेपछि न उसले आफ्नो सत्ता टिक्छ, त्यो गरिरहेको छ होइन। त्यसो भएर अब कम्युनिस्ट भन्नेहरूले पनि फेरि त्यसलाई बुझ्ने कि अथवा बुझ पचाएर काम गरेर हुन्छ। जस्तो मदन भण्डारीले 46 सालपछि लगातार बोल्यो नि त, 47 साल कुन महिना मलाई याद छैन, गाउँतिर अझै पनि अल्लाहका किताबहरू, माओका राता किताबहरू बोकेर हिँड्छन् भनेर भने त्यो किन भनेको भन्दाखेरि उनले चाहिँ पशु मान्छेले न सत्य कुरा नबुझ्नु भन्ने कुरा थियो। माओको किताब नपढेर कि गाँजाको झोला बोकेर हिँड्ने त 64 सालले प्रचण्ड त्यही गरे होइन, पढ्ने कुराको विरोध गरे। त्यो किन सचेतता तुरन्त मान्छेहरूलाई भ्रष्ट गराएर अनि आफ्नो सत्ता टिकाउन खोजेको हो। त्यो अहिले चाहिँ हामीले त्यसलाई चिर्नुपर्छ, हामीले मिहिनेत गरिरहेको छौँ।
आकस्मिक तयारी होइन यो भएकोले यसलाई।
अनि त्यस्तो छैन। अब हामी जनयुद्धभन्दा अगाडिदेखि लामो समय सँगै काम गरेको एउटा मिठो अनुभूति भयो, त्यसको लागि धन्यवाद छ। धेरै कुराहरू छ।